अब धनुलाई यहाँ राखेँ, धनुलाई यहाँ राखेर चाहिँ अब हामी बजारतिर लागेको। बजार पनि झिलिमिली भइरहेछ आज त, हेर न के हो कुनै पुरै बुझ्नै सकिनँ। दुई भाइ चाहिँ जाँदैछौँ फेरि बजारमा लेग पिस चपाउनु हो। एक एकवटा लेग पिस चपाएर चाहिँ त्यहाँबाट चाहिँ घर लाग्ने। अब भोलि मात्रै आउने। अब फास्टफुड आइपुगिहाल्यौँ हामी हो। दार्जिलिङको सधैँ देखाउने फास्टफुडहरू चाहिँ योहरू हो। यस
ठिक छ, भेज खानुहोस्, भेज।
फास्टफुड एकदम ठिक छ। खानुपर्छ, पर्खिन। बेलुकाको बजार। ए के चप्पाको त्यस्तो डर लाग्दो? के खाएको भन्दा नाटारी भन्दा के खाएको? पिज्जा? डल्लै निलिस् त अन्त अम्बो। जाँदैछौँ हो, त्यो फास्टफुडमा भनिरहेको छु आउँदैछु भनेर। सानो काम छ यहाँ बजारमा क्या, निप्टाइहाल्नुपर्छ। बजार आएको बेलामा चाहिँ सीताको पनि व्यापार पशुपतिको पनि दर्शन भने जस्तो क्या। अहिले त्यो अहिले दोकान बन्द हुन्छ, रात पर्दैछ नि त, त्यो भएर चाहिँ भन्नुको मालिक र टार्जनको मालिक हिँड्ने जस्तो कहाँ कहाँ पुग्छ पुग्छ। जाँदैछौँ, कहाँ जाँदो रहेछौँ त्यो पनि देखाउँछु नि तपाईँलाई। ल पुग्न आँट्यौँ, जाँदैछौँ है। ब्यागको बजारको झिलिमिली त्यतिकै हो। अब हामी चाहिँ यता पस्नुपर्छ क्या, यो गरी दोरङ्गा बजारपट्टि हो। यहाँनिर चाहिँ तपाईँको बम्बई स्टोरको पछाडिपट्टि चाहिँ गएको नि त हामी चाहिँ। त्यहाँ एउटा काम छ, के काम रहेछ तपाईँलाई बताउँदै जान्छु है। त्यो जग्गा पुग्न आँट्यौँ है, बम्बई स्टोर ठिक नागेर जाँदैछौँ हो। अब के रहेछ कसो रहेछ। नमस्कार साथी, अघि दिउँसो एकजना दिदी आएको थियो ब्यागको लागि है,
Hello sir, hello. एकछिन याद भएन। ए आएको थियो, आएको थियो, आएको थियो, आएको
आएको थियो होइन। मैले एउटा ब्याग लगेको थिएँ नि त्यसको लागि। गाइस भन्नुपर्दा चाहिँ यहाँ चाहिँ ब्याग चाहिँ अर्डरमा बनिन्छ क्या। हेर्नुहोस् यहाँ ब्यागको डिजाइनहरू है, जस्तो भन्यो त्यस्तै बनिन्छ तपाईँले है। पहिला पनि एउटा अर्डरमा बनाएको थिएँ र त्यो ब्याग पुरा खपेर चाहिँ आज फेरि अर्डरमा ल्याउनु आएको यहाँ चाहिँ ब्याग है। मैले ब्याग चाहिँ अर्डर दिएँ हो, तर अलिक महँगो भन्दैछ होइन। तिमीले कति भन्यो त्यो ब्यागको दाम?
1600 रुपियाँ भयो।
1600। बार्गेनिङ नगर होइन, 1300 रुपियाँ दिन्छु, सिलाइदेऊ न त।
1300 होइन, 1400 दिनु। तपाईँ मेरो पुरानो कस्टमर हो, 1400 दिनु।
1300, 1300, 1300। हेर यो भ्यू, अब यो भिडियो हेरेर कतिजना आउँछ होइन, पछि फेरि यो चाहिँ नभन्नु कि त्यो फल्नाले भ्लग बनाएको थियो र आयो, त्यति बेला त मलाई त फर्काउँदैन होला पैसा, फर्काउँछौ?
हजुर,
त्यति बेला त दिँदैन होला। 1300 रुपियाँ दिइहाल्छु, सिलाइदियो ब्याग, डन।
अलिकति राम्रो लागे पनि बढाएर दिनुभयो त भयो होइन?
ल ल ल ल, अब यो र तिमीले भनिदेऊ यहाँनिर ब्याग कुन कुन क्वालिटीको बनिन्छ यहाँ?
सबै क्वालिटीको बनिन्छ।
कस्तो सबै क्वालिटीको मतलब?
मतलब अब तपाईँको चाहेको जस्तो हुन्छ नि, नपाउनु ब्यागहरू भयो, अब धेरै हुन्छ नि मार्केटमा पाउँदैन, अर्डरतिर अब बनिन्छ।
नपाउने ब्याग चाहिँ कस्तो हुन्छ हौ? जस्तो अब ब्ल्याङ्केटको कभर सिलाउँछौ,
ब्ल्याङ्केट कभर भयो, फ्रिजको कभर भयो, तपाईँको जुत्ताको कभर भयो, जुत्ता ऱ्याक हुन्छ नि त्यसको कभर भयो, हजुर, गिटारको कभर भयो, सबै ए टु जेड।
हार्ड हार्ड चिजको कभरहरू चाहिँ यहाँ सिलिन्छ। गिटारको कभर पनि बनिन्छ, भाइलनको कभर पनि बनिन्छ, ए टु जेड बनिन्छ। यो जति देखेको ब्यागहरू चाहिँ त्यो ह्यान्डमेड तपाईँहरूले यहीँ तयारी पारेको हो?
रिपेयरमा पनि होइन, यहाँ बाँडेको होइन, कति अब रेडिमेड हो, कति हाम्रो बनाएको हो, त्यस्तो छ।
तिम्रो बनाएको देखाउ त हाम्रो गाई उसलाई, भ्युवर्सलाई।
यस्तोहरू ट्रेकिङ ब्यागहरू भयो, ब्याकप्याक भयो, हजुर,
यो चाहिँ तिमीहरूले बनाएको ब्यागहरू हो?
ये वाला
यो भयो, यस्तोहरू भयो, यो छ।
यो सबै तिमीहरूले बनाएको हो?
हजुर हजुर,
ल गाइज है, यो खालको ब्याग चाहिँ यहाँ तयारी हुँदो रहेछ है।
यस्तो सफारी लेखेको छ, यो छ,
तपाईँलाई म देखाउँ, यो चाहिँ यहाँनिर तयारी भएको ब्यागहरू कतिवटा रहेछ, कतिवटा चाहिँ कतिवटा चाहिँ कम्पनीको रहेछ है।
कतिवटा रेडिमेड छ,
जसमा कि यो तिमीहरूको ब्रान्ड चाहिँ यो हो,
यस्तोहरू भयो हामीहरू बनाएको। ब्रान्ड होइन, अब त्यही हो, नाम लेखेर चाहिँ अब बनाएको चाहिँ हामीहरूको यही हो।
आफैले बनाएको तिमीहरूको ब्रान्ड हो, तर स्टिकर चाहिँ अरू ब्रान्डको हालेको, केही छैन।
अरूको
ल ड्याम्पिङ पनि गरेको रहेछ है दोकान त जुलुम। लु ब्यागहरू चाहिँ
जुलुम रिपेयरमा चाहिँ अल हुन्छ, अल ट्रो
रिपेयरमा चाहिँ अल, जस्तो रिपेयरमा के के चाहिँ हुन्छ? मान्छे रिपेयर हुन्छ?
मान्छे हुँदैन, ब्यागको चाहिँ अल रिपेयर।
अन्त अल भन्छ त।
ब्यागको अब ब्यागको दोकानमा त ब्यागै रिपेयर हुन्छ नि,
ब्याग चाहिँ तपाईँको ब्याग मात्रै नभएर ज्याकेटको चेनहरूको होइन, लेदरको आइटमहरूको सबैको चेनहरू बनिन्छ।
सबै लेडिज ब्याग, जेन्ट्स ब्याग सबै।
लेडिज जेन्ट्स
स्कुलहरूको पनि हामीहरू अर्डर उठाउँछ।
स्कुलको पनि
हजुर, कम्प्लिमेन्टर पनि उठाउँछ,
टोलीहरू सबै हुन्छ।
ए टलीहरू पनि बनिन्छ। ए
स्कुलको नामले हुन्छ नि, नाम लेखेर मोनोग्रामको साथमा
स्टिकरसँगै मोनोग्रामसँगको थाहा थिएन।
कलर कम।
यहाँनिर चाहिँ तपाईँको मोनोग्राम साइड स्कुलको युनिफर्महरू पनि बनिने रहेछ, ब्यागहरू पनि, ब्याग पनि बनिने रहेछ है।
युनिफर्म होइन, ब्याग प्याक, युनिफर्म चाहिँ होइन,
युनिफर्म होइन सरी, ब्याग बनिने रहेछ र टलीहरू पनि बनिने रहेछ है। टली चाहिँ कतिदेखि सुरु हुन्छ बनिने?
मतलब अब काम हेरेर हुन्छ।
मसिनहरू हेर न यहाँ यस्तो बढिया बढिया मसिनहरू राखेको रहेछ है।
जस्तो होइन, तिमीलाई सिम्पलमा एउटा सानो एउटा ट्रली बनाउनु पर्यो।
ट्रलीमा मतलब यस्तो हुन्छ कि नयाँ त बनिँदैन, अब हुन्छ नि कतिको चक्का बिग्रेको हुन्छ, कतिको लक बिग्रेको हुन्छ, कतिको चेन बिग्रेको हुन्छ, कतिलाई कभर चाहियो। ट्रलीको चाहिँ ए टु जेड रिपेयरमा हुन्छ।
रिपेयरमा हुन्छ है। तपाईँकोमा ब्याग नि बनायो भनेदेखि एउटा ट्र्याकिङ ब्याग कति रुपियाँदेखि लिएर कति रुपियाँसम्मको चाहिँ बनिन्छ?
अब त्यो डिजाइनको माथि डिपेन्ड गर्छ।
र पनि एउटा अन्दाजमा
कम से कम बजेटमा जस्तो के चिज वान पिस कि क्वान्टिटीमा, जस्तो वान पिसमा त अलिकति ज्यादा पर्छ, 1000-1200देखि स्टार्ट हुन्छ मिनिमम।
वान पिस त्यहाँदेखि कतिसम्मको बनिन्छ?
अब त्यहाँदेखि त अब कुरै नगर्नु, जस्तो जस्तो बनाउनुहुन्छ त्यस्तो लाग्छ।
होइन, अब एउटा रेन्ज त बताइदेऊ न त गाई उसलाई।
अब एन्डिङ त हुनु सक्दैन, स्टार्टिङ चाहिँ हुन्छ कि एन्डिङ त अब कति हुन्छ हुन्छ, कम्ती पनि हुन्छ, ज्यादा पनि हुन्छ, धेरै प्राइस हुन्छ।
ल ल ल, ट्रलीको चेनहरू बिग्रेको रहेछ है, यो रिपेयरमा आएको रहेछ है।
यस्तोहरू हुन्छ, बिर्सेको हुन्छ,
यो लकहरू, ए लक, ए पासवर्ड बिर्सेको पनि बनाउँछौ भनेपछि तिमी एटिएम मिसिन हिँड न म भएकोमा एकछिन।
बनिन्छ। यो भयो, यस्तोहरू भाँचेको, यस्तोहरू च्यानहरू
ए यो जस्तो विलहरू भयो, चेन भयो, यिनीहरू सबै खोलिदिन्छ।
हजुर, जस्तो यो हुन्छ नि चुवाहरू काटेको हुन्छ, बिग्रेको हुन्छ, डल्लै चेन्ज पनि हुन्छ। यसको कभरहरू भयो,
चेन्ज भइहाल्छ
ह्यान्डल यो
यस्तोहरू भाँचेको, यस्तो सबै
ए ए टु जेड हुन्छ। ल ल
ट्रलीको चाहिँ ए टु जेड रिपेयर हुन्छ।
ल, नयाँ भिडियो लिएर आउँछु भनेको थिएँ है। दार्जिलिङ बजारमा अहिले धेरै मात्रामा ब्यागको डिमान्डहरू बढेर गएको छ है। र आज भने चाहिँ म तपाईँहरूलाई यही जनाउनु चाहेको कि यहाँनिर एकदम पक्का ब्यागहरू सिलिन्छ, बनिन्छ भनेर है। र तपाईँले हेर्दा भिजिटिङ कार्ड यो हो है गाइस होइन, उल्टा देखाइ पठाएको छु।
इसका तो नहीं बनेगा, मतलब न्यू लग नया
र तपाईँको सप नम्बरको नाम के हो भनिदिनुहोस् न।
फ्यान्सी ब्याग 4 नम्बर सप नम्बर,
लग सकता है।
कहाँनिर पऱ्यो यो?
चोक बजार,
चोक बजार, बम्बई स्टोरको ठिक यतापट्टि। ल गाइस है, बाहिरबाट तपाईँलाई बोर्ड पनि देखाइदिएँ, दिल्ली स्टोर र बम्बई स्टोरको बिचमा है।
दिल्ली स्टोर पनि छ बिचमा।
स्टल चाहिँ यो हो है उहाँहरूको, एकदम धमाधम कस्टमर पनि पुरा छ हेर्नुहोस्, खाचाखाच। यहाँ चाहिँ एकदम बलियो बलियो चिज बनिन्छ र यहाँ चाहिँ भिड छ है।
यहाँ
हो हेरिहाल्नुहोस्, जस्तो किसिमको पनि पाउनुहुन्छ तपाईँले यहाँनिर ट्र्याकिङ ब्यागहरू। माथि माथि हेर्नुहोस्, जस्तो किसिमको भन्नुहुन्छ त्यस्तै किसिमको पाउनुहुन्छ। एडभान्स कति दियो भन त? 100 रुपियाँ मात्रै दिइराखेँ एडभान्स, त्यो पनि नदिउँ भनेको कि सिस्टममा काम गर्नुपर्छ भनेर अरे हो। 100 रुपियाँ एडभान्स कटाइराखिदिएको छु है। ल मेरो गाइस बाई गर्छ मेरो भ्युवर्सलाई। ल बाई गर्छ होस्, सोमबार चाहिँ क्यारी हुनुहुन्छ ब्याग तर।
बाई। एकदम।
ल ल ल त म चाहिँ एग रोल खाने, म चाहिँ चाउमिन खाने अरे हो। अब उहाँ 100 रुपियाँ एडभान्स कटाइराखेको छु, अब यहाँ पनि कति दिइरहेको छु थाहा छैन। पैसा छैन त, बाँकीमा दिन्छ?
मन ठुलो छ नि त,
बाँकीमा दिन्छ दिँदैनस् भन्छ। दिन्छ। अब बाँकीमा गाह्रो छ होला। यो खालको फास्टफुड हुन्छ है यहाँनिर चाहिँ। म चाहिँ प्लेन एग रोल बनाइमा आएको हो, पिरो खाँदिनँ। धन्नुको मालिकले चाहिँ दिनु पनि थालिसकेको छ, मेरो त बनिएकै छैन। सधैँ चाहिँ यहाँ खान्थेँ नि त होइन, र आज चाहिँ उता खाइदिएको, पालै पिलो टेस्ट गर्नु पऱ्यो नि त हो। सधैँ चाहिँ यहाँ खान्थेँ, यहाँ साथीको दोकानमा है। आज तल्लोपट्टि होइन, भाइहरूलाई आयो है। दामी। म त प्लेन खान्छु, पिरो खाँदिनँ नि त, त्यही कारणले पिरो बेकारको। तिमीले पनि कहाँ खाना खानै छौ, पिरो पर्छ उसलाई, त्यही कारण पिरो बेकार खान्छु। माग्नु चाहिँ एग रोल मागेको कि कागज रोल पो दिएछ, कागज च्यात्दा च्यात्दा भइसक्यो।
दादा यसमा पिरो
खुवाइदिन्छ खुवाइदिन्छ खुवाइदिन्छ। मैले खाएको हेर्दैछ सबले, मैले खाएको हेर्दैछ सबले। राक्षसले यस्तो खायो भन्ने होला नि।